मगर ढूट पाहीङ। मगर ढूट पाहीङ मेलिसिया जनगणना 2078 लेसाङ ढुट गाक्च अधिक जा छानिङ।
मगर भाषा सिकौं। राष्ट्रिय जनगणना 2078 सालमा भाषा वक्ता वृद्धि गरौँ।
पुरुष भेषभुषा लेञ्जा भर्मीकूङ बील्च बढीन।
इसे।
साफा, फेटा।
इसे।
भर्कली, कानमा पुरुषले लगाउने मुन्द्रा।
इसे।
गलबन्दी, गलबन्दी।
इसे।
भोटा, भोटो।
इसे।
मुरुख, इस्टकोट।
इसे।
गादो, भाङ्रा।
इसे।
पेटी, पेटी।
इसे।
हेजा, खुकुरी।
इसे।
एट्ना, घडी।
इसे।
कछाड, कछाड।
इसे।
डखा, जुत्ता। टागिरो, टोपी। मान, झोला। झिउल, माला। मिच्याट, रुमाल। 18 मगर खाम भाषामा मगर भेषभूषाहरू।
आउलै टुपी हैदुर। खेपारे क्वेसनलाई आउले खाडी। आउले चाहिँ चौबन्दी हैदुर। आउ पटुका हैदुर। आउ वाङल जाने खोर चोताकी। आउले चाहिँ छट्के हैदुर आउले। हकाई आउले पनै आउले गे क्वाइसिने क्वारालाई चाहिँ हैदुर आउ तर बक्खु मुक्वाइसिर बेदगाला बाने बेला चाहिँ बक्खु क्वाइसिर आउँछ।
तराली मगर काइके र पोइके भाषामा मगर भेषभूषाहरू।
हामी तराली मगरहरूको आफ्नै किसिमको संस्कृति हुन्छ। अब यो चाहिँ हामी तराली मगरहरूको ड्रेस हो, भेषभूषा हो। अब यसमा यो माथिकोलाई फुङ भन्छ काइके मगरमा भने पोइकेमा यसलाई चाहिँ छोए भन्छ। यसरी यो जुन गादो जस्तै छ यसलाई घल्या भन्छ दुईटै भाषामा। दौरा र सुरुवाल काइकेमा चाहिँ यसलाई चाहिँ कोच्या भिङ भन्छ भने पोइकेमा यसलाई चाहिँ कोचे स्याउए भन्छ। र कम्मरमा भिर्ने यो पटुका छ, यसलाई काइकेमा धप भन्छ र पोइकेमा चाहिँ कारा भन्छ। र कम्मरमा पटुकामा भिरेको यो खुकुरी छ नि, यसलाई काइकेमा चाहिँ खोर भन्छ र पोइकेमा धाबे भन्छ। पहिला पहिला चाहिँ अब प्राय बुढापाकाहरूले लाउँथे, तर अहिले चाहिँ आधुनिकताले गर्दाखेरि यो विशेष चाडपर्वहरूमा चाहिँ यो वस्त्र पुरुषहरूले लगाउनै पर्ने हुन्छ।
तपाईहरूलाई मगर भाषा युट्युब पाठ्यक्रमको यो पाठ कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोस् है। जिलो।